माईला डन राजको बम बिउलाई हान्नुपर्छ लम्की लम, यो ठिक हुन्छ।
ए, यस्तो कहाँ हुन्छ, यो त फिल्मै बनाउनु हुँदैन यस्तो।
भन्न कतिले क्या कतिले तपाईँको।
क्या हामी यो त हो कि, तर यो अलिकति बौद्धिक वर्ग इरिटेट हुन्छ। भोलि फिल्म नोमिनेसन हुँदैन फिल्म विकास बोर्डमा, अनि अवार्ड पाउँदैन, धेरै चिजबाट वञ्चित हुन्छ कि। रमाइलोको लागि मात्रै बनाउने होइन नि त, यो त अवार्डको लागि हामीले क्लेम गर्ने फिल्म बन्छ।
अब यो पनि भएन भने अब सल्लाह गरौँ ल एकपल्ट सबै बसेर।
होइन, सल्लाह हुन्छ, नभए माईला डन राजको गन मात्रै पनि हुन सक्छ। बिउ किन ल्याउनु पर्यो, लामो हुन्छ
पाउँछ पाउँछ भन्दैछ ल, पाउँछ भन्दैछ तपाईँको।
धेरै। होइन, यो कुनै तपाईँको म्युजिक भिडियो सर्ट फिल्म होइन कि, यो फिल्म हो। यति कुरा ख्याल गर्नु, हामीलाई अवार्डको पनि लोभ छ, हामी इन्टरनेसनली पनि जान्छौँ। र ब्ल्याक प्यान्थर, हामी कथामा सम्झौता गर्दैनौँ, लगानी हामी खोज्छौँ। जे होस्, अब यो फिल्मले दुईटा क्यारेक्टरलाई चाहिँ मुख्य रूपमा इस्टाब्लिस गर्छ, माईला डन र राज, दुईजनालाई, राजजीलाई। तर यस्तो हुनसक्छ नि राजजी, फेरि एकदम सिरियस हुनुहोस् है, कुनै कुनै मान्छेको भाग्यको तरक्की कहाँबाट हुन्छ, सुई कहाँबाट घुम्छ थाहा हुँदैन।
हजुर हजुर, म हजुर।
तपाईँले पछाडि फर्केर नहेर्ने अवस्था पनि आउन सक्छ नि फेरि फिल्म हिट भयो भने। नेपालमै अफर आएर इन्टरनेसनली अब तपाईँ अगाडि बढेको बढै हुनसक्छ। हरेक मान्छे सुरुमा रहरको चरा उडाउन आउने हुन्, पछि आफै स्टार हुन्छन्, सुपर स्टार हुन्छन्। तपाईँलाई एउटा कुरा थाहा छ, राजेश हमालले फिल्म कस्तो हुँदो रहेछ हेरिदिउँ न भनेर युगदेखि युगसम्म खेलेको सुपर स्टार भए, महानायक भए।
अँ
भुवन केसी पनि सुरुमा रहरमा आएको हो नि त। हरेक नायकहरू इन्डियामा अमिताभ बच्चन पनि के हुँदो रहेछ भनेरै आयो क्या।
अँ
हजुर हजुर सर नमस्ते, मर्निङ, कता हुनुहुन्छ? म ठिक छु, म एकैछिन टिकटकमा छु। अनि के निस्किने हो आज? के आएको छ अरे? हो ल, अहिले होइन, एक दुई घन्टा पछि गरौँ न। केमा न्युज आएछ? ए ल ल ल ल त ल साथीहरू, ल है ल मेरा साथीहरू, ल अगाडि बढौँ। ओली किङ आउनुभयो है, ओली किङ, ल साँच्चै ओली किङ हो कि को हो? 69,000 वाला उहाँकै हो कि कसको हो? र ओली किङजी thank you.
होइन फेक, होइन फेक हो।
हो ल है ओली किङ, ल ब्ल्याक प्यान्थर, ओली किङ कहाँ फेक हुनु होइन, ओली किङ thank you, होइन Oli king thank you so much.
अँ
फेकले त रोज मात्र फ्याँक्छ। ब्ल्याक प्यान्थर thank you, म फलो ब्याक दिन्छु है।
अँ
ल एमबिपी हुनुभएको छ ओली किङ, उहाँको एनआरएनको भूमिका छ। ल र ओली किङ ब्ल्याक प्यान्थर, सबै साथीलाई धेरै धेरै धन्यवाद। फोनमा कति झुन्डिया चिया ततो। ल Oli king thank you so much. ल है ओली किङ
फेक हो त्यो, डुप्लिकेट हो, ओली किङ हो।
होइन होला, ओरिजिनलको कति छ?
ओरिजिनलको लगभग 80 प्लस छ होला तपाईँको।
होइन फेक होइन होला,
कस्तो कस्तो बुझ्नु
के हो यो नारायण फेरि भन्नुभएको छ होइन, लेखाइबाटै ओरिजिनल हो कि जस्तो लाग्यो।
त्यो लेखाइ त अब ओरिजिनल ओली किङले कसरी लेख्छ भनेर उसको त्यो हेरिराखेको लाइभ हेर्ने मान्छेलाई थाहा हुन्छ नि तपाईँको।
ठिक Oli king thank you so much. Duplicate होस् कि ओरिजिनल मलाई मतलब भएन, सपोर्ट गर्नु भएको छ तपाईँ ओली किङ हुनुभयो। Thank you so much.
आइया।
डुप्लिकेट होस् कि ओरिजिनल होस् मलाई मतलब भएन पुण्य सर। ओरिजिनल हो भने चाहिँ के रोल दिनुहुन्छ अरे फेरि भन्नु त एकपल्ट।
होइन, उहाँको त एनआरएन हो, मतलब गैर आवासीय नेपालीकोमा आउँछ। अहिले नेपालमा अब यस्तो दिल्ली अधिकारी टाइपको हुन्छ उहाँको। ल है, ल त ल साथी हो।
साँच्ची हाम्रो एकजना मेक ब्रदर पनि हुन्छ, उहाँलाई नै खेलाउनु पर्छ है। उहाँ फेरि मिलिनियर भने बुझ्नु, यस्तो मिलिनियर मान्छे ताक्नु न, अनि यस्तो हामी कम्पनीमा काम गर्ने मान्छेलाई लगानी गरौँ भन्नुहुन्छ तपाईँ पनि कस्तो।
राज्य कोरे मिलिनियर कोरे को?
मेक सुवेदी, मेक सुवेदी ब्रदर क्या।
ए मेक सुवेदी हो, यहाँ टिकटकमा आउनुहुन्छ?
अँ उहाँ खासै आउनुहुन्न त्यतिकै, अब त्यो भिडियो सिडियो चाहिँ हाल्नु। उहाँहरू जस्तो यस्ता मिलिनियर मान्छेलाई ताक्ने नै पुण्य सर यार। नाथे घाटामै फिल्मै चलेन भने नि के चाहिँ गयो त नाथे, अलिकति एउटा
Lil daddy, Lil daddy, daddy thank you. हो त्यस्ता मान्छे खोजौँ न यार, खालि टिकटक टिकटक मात्रै भनेर हुँदैन।
लाखौँ लाखौँ यस्तो टाउकोमा के केस भएको एउटा केस झरे जस्तो मात्रै होस् न, एउटा घाटै जाँदा पनि। अनि हामी लगानी गर्दा भोलि चाहिँ दिनमा बडाङ्गै डुबाउ भयो भने त अन्त फेरि गाह्रो हुन्छ त, हामी त फेरि यो पृथ्वी छोड्नुपर्छ त। त्यस्तो पनि हेर्नुपर्छ क्या। उहाँले पनि म्युजिक भिडियो खेल्नु भएको छ नेपाल गएर।
ड्याडी ओली किङ। ए हो, मेक सुवेदी नाम सुनेको हो। मनु भाइ, मनु भाइ, ल है मनु भाइ, म फलो ब्याक दिन्छु।
मेक सुवेदी नाम सुन्नु भएको छ?
नाम त सुने हो। सुने सुने, त्यही त, यो सुने सुने नाम लाग्यो कि अहिले।
यस्ता यस्ता मिलिनियरहरूलाई चाहिँ बरु लिनुपर्छ क्या।
ल त मेरा साथीभाइहरू, प्यारा प्यारा साथीभाइ, ल ल ल डबल गरे खोइ त, ओली किङ ओरिजिनल हो भने हान्नु पर्यो नि। ल माइला दाईको, ल मनु भाइ,
Thank you, thank you Australian brother, thank you. म डुप्लिकेट हो भनिरहेको छु तपाईँलाई, म कस्तो पत्ता हुँदैन।
ल है ल, तपाईँलाई डुप्लिकेट भने मान्छेको खण्डन गर्नु त एउटा गिफ्ट हानेर। ल त साथी हो, ल
तपाईँ बाहुन होइन पुण्य सर? अनि बाहुनहरूको त पुरै झ्याप्पो भुट लगाउनु पर्ने छ नि तपाईँको त। अन्त
काट्छु नि अब, किन आउनु, म त काट्छु। ओली किङ दिनदिनै सेभिङ गर्ने हो मैले।
काट्नुहुन्छ? ए म पनि सेभ गर्छु, कसरी नै त पातला आउँछ, आजकल दरदर हुन थालेछ।
होइन, म त पहिल्यैदेखि म यो दारी सारी पाल्दिनँ के, मेरो बानी नै छैन त्यस्तो। म सेभिङ गर्ने हो, दिनदिनै काट्छु त म।
दारी पालेको मान्छेहरूले केटीलाई चित्त खायो भने घोच्छ पुण्य सर?
काट्ने चाहिँ कस्तो भने म ब्लेडले काट्दिनँ, सुन्नु, म ब्लेडले काट्दिनँ, तर त्यो एउटा मेसिन हुन्छ, एकसम्म हो कि कतिसम्म हुन्छ त्यसले पार्ने कि, त्यही लगाउँछु। ल फलो ब्याक CR7 म फलो ब्याक दिन्छु। मनु भाइ खै ओली किङ ओरिजिनल भए आएर हान्नु पऱ्यो नि त मनु भाइ।
डुप्लिकेट भनिरहेको छु म, पत्याउनै हुन्न हो।
ल है, अब डुप्लिकेटको पनि त्यत्रो रहेछ त फलोवर्स त। John Khanal thank you so much. Premji, Prem Shrestha अहिले लाइभ गर्नै छोडेछन्, लाइभ गर्न एट्याक गर्न।
होइन, यस्तो गर्नु पऱ्यो क्या, ओली किङलाई एउटा इलाकाको डन बनाउनु पऱ्यो, बुझ्नुभयो नि? अनि माइला त अब डन भइहाल्यो, अनि म पनि एक ठाउँको, तिन ठाउँको डन चाहिँ तपाईँको भेला भएर चाहिँ त्यहाँ युद्ध गर्ने बनाउनु पऱ्यो क्या तपाईँको।
अब तपाईँले ओलीजीसँगको पुरानो रिसको हिसाब चुक्ता गर्न खोज्नुभयो कि क्या?
होइन त्यस्तो
भइहाल्यो छ नि त, मनमा तुस त छ। ल त मेरा साथीहरू,
त्यस्तो रियल लाइफमा त्यस्तो हुँदैन ब्रदर।
होइन एउटा कुरो नि, मैले यसो हेरेको टिकटक फरेउतिर सबैतिर माइला डन यो माइलो सम्बन्धी फिल्म बन्ने कुरोले त खाएको छ यार, चारैतिर थाहा नपाउने मान्छे कोही छैन। हिजो म यहाँबाट निस्किएको लाइभ हेर्दा रहेछन्, मलाई सोधिरहेछन् यो फिल्म कहिले आउँछ हामी पनि हेर्छौँ, साँच्ची भनेको त्यसो भनिरहेछन् कि मान्छेले।
अब यस्तो त्यो रियल लाइफमा भन्दा कस्तो फाल्टै हुन्छ त। अब यसो क्या तपाईँको दाजुभाइ कहिलेकाहीँ तलमा ठ्याठ्याठुर भइहाल्छ, त्यस्तो कुराहरूलाई सिरियसली लिनु हुँदैन होइन। रिस्कै झोकमै अगाडि तत्र म भयो भने चाहिँ फेरि त्यो फाल्टै हुन्छ। तर अब टिकटकमा यस्तो त हो नि, अब के भन्ने, अब कहिलेकाहीँ ठ्याठ्याठुर परिहाल्छ। म पर्नु पनि छोडेको पुग्ने अहिले म क्या,
ल है साथी, खोइ त खोइ, अलि सपोर्ट गर्नु पर्यो।
म पर्नै छोडेको, म परेँ भने फेरि टिकटक हेरि नसक्नु हुन्छ नि।
ल इच्छा
के भन्नु त्यो गरेर के गर्नु?
कोइराला अलि राम लिल ड्याडी, लिल ड्याडी, लिल ड्याडी। जोखा रिजाल सुमन, जोखा रिजाल सुमन, लोसेर, लोसेर के हो? बुद्ध योगा। ल म सबैलाई फलो ब्याक दिन्छु है। बेस्ट ल्यान्ड अहिले अलिकति मेरो यहाँ 10,000को लिमिट क्रस गरे हुनाले प्रब्लम आएछ। ल त सम्राट, सम्राटजी, सम्राट, ल है, ल डबल पोइन्टमा आउँ त, डबल पोइन्टमा।